जगज्जननी महामाया भगवतीको। ॐ हरै नमः। शौनकोवाच अद्य मन्वन्तरं प्रोक्तां भवतां चायमुत्तमम् अन्येषामुद्भवं ब्रूहि मनुनां दिव्यतेजसां। सुतोवाच एवमाद्यस्य च उत्पत्तिं श्रुतां स्वयंभुवस्य हि अन्येषां च क्रमस्तस्तेषां सम्बभूति परिपृच्छसि। नारद परमो ज्ञानी परिपृच्छति। नारद परमो ज्ञानी देवतत्त्वार्थिको विदं। नारदुवाच मनुनां ते समाख्यायीं सम्पत्तिं च सनातन। नारद नारायण उवाच प्रथमोऽयं मनु स्वयंभूत महामुनि देवरातनयोतेनं प्राप्तं राज्य अकण्टकं। प्रियव्रत उत्तानपादो मनुपुत्रो महोजसो राज्यपालनकर्तारो विख्यातो वसुधातले। द्वितीयं मनुचासो स्वरोचिषं उक्तो मनीषं प्रियव्रतसुतं श्रीमान् प्रमयित पराक्रमम्। एवं स्वरोचित नामानि कालिन्दी कुलतो मनुनिवासनं कल्पयामासं सर्वतत्र तत्त्वप्रियङ्करं। जीर्णपात्रशतो भूतां तपं कर्तुमनुव्रतं दिव्यां मुनिमृण्मयीं च पूजयं मानसभक्तितः। एवं द्वादश वर्णानि वनस्थस्य तपस्य च देवी प्रादुर्भावृतां सहस्रार्थक समुदितो। कथं प्रसन्न देवेशीं तव राजेषु सुव्रतां ददो स्वरोचितेनं सर्वमन्वन्तराश्रयम्। आधिपत्यं जगद्धात्रीं तारिणीति प्रथमगमात्। एवं स्वरोचिष मनुस्त्रीणा सरधानतः। अधिपत्यं च लेभे च सर्वातारीश विसंदिधं धर्मं संस्थाप्य विविधराज्यं पुत्रैः समं विभो। भुक्तां जयामि स्वर्लोक्यं निजमन्वन्तराश्रय। तृतीयमुत्तमो नामं प्रियव्रतसुतो मनो। गङ्गाकुले तपस्तत्तं वाग्वै सजसम्पन्न वर्षाणि त्रियुगवसन्तेऽहं व्यनुग्रहमाविशत्। ईशतां देवी स्तोत्रैतं भक्तिर्भावितमानस राज्यं निष्कटं लेभे सन्ततिं चिरकालिकं। राज्योस्थान्यानि सौख्यानि भुक्तां धर्मान्युगम्य सह सौभ्य जगाम पदवीं च राजर्षिरभावितः। चक्षु चतुर्थं स्थामतो नामं प्रियव्रतसुतो मनुं नर्मदां दक्षिणे कुले समाराध्यं जगन्मयीं। माहेश्वरी कामराजं कूटजा परायणं वासन्ती शारदकाली नवरात्र समर्पया। तोयामासं त देवेशी जलं साक्षी मनोपमां तस्यां प्रसदमासाद्यं न तं स्तोत्रैर्जनुत्तमैः। अकण्टकं मद्राजं बहुविगतसाध्यतं पुत्रवान् ताचुरान् दश वीर्यानिकेतनान्। उपध्यावन्तं निजभार्यं जगमापसुरमुत्तमः। पञ्चमो मनुराख्यातो रैवतास्ता मनोजस। कालिन्दी कुलमाश्रितं जयां कामसंज्ञकं विजयं परमा वाग्दं पदार्थाकं च साधनकाश्रयम्। एतदाराधनादापं स्वराज्यदिमनुत्तमं बलम् अग्रतं लोक्यं सर्वसिद्धिविदायकं सन्ततिं चिरकालानि पुत्रपौत्रिमयीं शुभां धर्मास्य व्यवस्थानं विषयानुपमज्जभुञ्च। जगामान प्रतिशुरो महेन्द्रालमयुक्मुत्तमः। नारायण उवाच अथ्यां ब्रूहिं चित्रं त देवी महात्म्यमुत्तमम् अङ्गपुत्रेण मनुनां त यथासि राज उत्तमः। अङ्गशं राजपुत्रं चाक्षुष मनुरुत्तमं। षष्ठं पुलसं नामं च ब्रह्मर्षि शरणं गतः। ब्रह्मर्षि त्वमां प्रापं शरणं प्रणीतार्थितां सत्यं सासिं किं करं स्वादिं योनामं प्राप्तुमाश्रियः। मेदिन्यान्यासधिपत्यं ते स्थापत्यवदखण्डितम् अभ्यहं च भुजबलं शास्त्रां निपुणं क्षणं सन्तति चिरकालानाम् अखण्डे च वयमुत्तमः। अन्तिपवर्गं लाभासं यत यथा तथा तु पदिशोद्यते। इति वचनं तस्य मनोकर्णपथो भवत्। प्रत्युवाच मुनि श्रीमान् दिव्यं सम्राधनी वरं राजकर्षण वचो ममं श्रीश्लोकं दत्तं शिवा आराधनद्वयं च तत्प्रसादापितपि भवेत्। चाक्षुष उवाच कीदृशं धनदं दिव्यास्तां परमपावनं कीनं कारणे कर्तव्यं कारुण्यात् वक्तुमर्हसि। मुनिरुवाच राजकर्ण्यात् दिव्यं पूजनं परमव्ययं वाग्भवं विजयं च सम्यकं मनीषं तथा त्रिकालं संतमत्यो भुक्तिमुक्ति लभेतयिं नैवं न बीजं वाग्मयधन्यस्तिं राजन्यनन्दनः। जपस्तिं तुदिकरं वीर्यं बलवृद्धिकरं परं एतस्यं जपत् पद्मार्पि सृष्टिकर्ता महाबलः विष्णुर्यज्जपं सृष्टिपालक परिकीर्तिनां माहेश्वरोऽपि तसहर्ता यज्जापं भवन्निपः लोकपाला तथा नेपि निग्रहानुग्रहचकं यथा यदा श्रेयाद्भूतेयं बलवीर्यो महोजतः। एवं त्वमयि राजन् महेशीं जगदम्बिकाम् आराध्यं मदितं लभ्ये चिरकालं चिरकालगत। एवं स मुनिवर्ण्यं पुलहीन प्रबोधितम् अङ्गपुत्रपत्यं च जगामं विरजा नदीं। स एवं तपसि तपि व्रतिनं वाग्वस्य जपि विजयं च पृथ्वीपालं च पादं शीर्णासनो विभु। प्रथम दीपलबाहु द्वितीय तोयवक्षणं तृतीय दीपभुक्तोऽयं तस्तारण च विचारवन्। एवं द्वादश वर्णानि स्थाणु वीराचलः। एवं द्वादश वर्णानि त्यक्ताहारभोजं वाग्भवं जपतो नित्यं मेति मे श्रुवान्वितां। तथां तदेव परं मन्त्रं संजतो हर प्रादुर्या जगन्मातां साक्षात् श्री परमेश्वरीं तेजोमयीं दुराकर्षं सर्वदेवमहेश्वरीं उवाचं तनुजं ते प्रसन्नं ललिताक्षरं। देव्युवाच पृथिवी पालते तस्यं चिन्ते परमं वरं तदिष्टिं सम्प्रदास्यामि तपसाति सुशोचिता। चाक्षुषुवाच जानासिं देवी देवेशी यत्प्राप्तं मनवेशिताम् अन्तर्यामि रूपेण तस्मरं देवपूजिते। तथापि मम भाग्येन जातं यत्तव दर्शनं देहि मे देवी मे देहि मे राज्यं मन्वन्तराश्रिय। श्रीदेवी उवाच तथ्यं तस्यं राजं च राजेन सन्तपं पुत्रान् महाबलास्तेवं च भविष्यन्ति गुणाधिकाः। मन्नन्नं गुणाधिका राज्यं निष्कण्ठं भावि मोक्ष्यते चापि निश्चितम् एवं दत्तं वरं देवी मनवी वरमोत्तम। जगन्मादर्शनं सत्यं भक्त्यां च संस्तुतां सोऽपिं राजमनुभव षष्ठं प्रसादातु तदाश्रयं बहुवं च मनुष्योऽयं सर्वशो सर्वभौम सुखे वृतं। पुत्रासन्ध्यवलोकयुक्तां च कार्यवार्य तदायितां देवी भक्ता सुरां च महाबलपराक्रमा। अन्यत्रं च मानिनायाश्च महाराज्य सुखास्पदम् महाराज सुखास्पदम्। एवं च चाश्रमनो देव्याम् आराधनं शुश्रूषु बहुवं मनुयो जगन्मातं शिव जगन्माति शिवपदं हरि शरणम् इति श्रीमद्देवी भागवत महापुराणे मन्वन्तर चरित्र नाम नवमोऽध्याय। ॐ हरै नमः। नारायणोवाच सप्तमो मनुराख्यातो मनुर्वेशत प्रभुं श्रद्धदेवं परमानन्दं भोक्तां मन्यातु भ्रीभुजा। सबै वैवस्वत मनु परं दिव्यं प्रसाद तस्यां तपसां चैवं जातो मन्वन्तराधिपम्। अष्टमोत मम राख्यातं सावर्णी प्रतापियुक्तौ स जगन्मातरम् आराध्यं देवीं तधरातलं जातो मन्वन्तराधिपं सर्वराज्यन पूजितं महापराक्रमी धीरो देवी भक्तिपरायणं। नारदोवाच कथं जन्मान्तरे ते मनुनाम आराधनं कृतं दिव्यां पृथिवीं भवायात् ममाख्यातुमर्हसि। श्रीनारायणोवाच चैत्रवंश समुद्भवो राजं सुरोचुषे सुरथो नाम विख्यातं महाबल पराक्रमं गुणगायी धनुर्धारी श्रीमान् श्रेष्ठ कवि कृतिं धनसङ्ग्रहकर्तां च दातां याचक मण्डके अरण्यं तमद मार्जनो मानं सर्वशास्त्रकुलो बलिं तैष कदां च भवभूतेयं लोकं विद्धंसिनो नृणां शत्रवसैन्यसहितां च परिवारैर्मूर्जितां रुरोधनगरीं तस्यं च मनो राज्ञो मानधनस्य हि। तदां श्रुतं न राजं च नाम राजन्यं सैन्यसमापितं धीतं नगराश्रयं सर्वशत्रुनिवारणः। तदां समरे राजं च सुरथ शत्रुभिजितम् आत्मदेवमित्रवशं तस्यं कोशगतधनं तदतं सर्वशिक्षीणं तदाप्यस्तभूमिपः निष्कामाचेतं नगरास्त्यं राजं परमद्युतितं जगामासुतारुयं च मृगव्याधिमिश्रोपनः एकाङ्गी विधिरण्यं विप्रजोद्भ्रममानसः मुनिं कस्याचिदागत्यं च स्वाश्रमं सन्तनामानसः प्रजाजितं च स प्रजाजित संयुक्तं मुनिशिष्यगणयुतं उवाचं कथितं कालं सत्राजं परमशोभने श्रावैष मुनिर्वशं दधे दृष्टिसुधो सुमेधसः। एकदां च मयि पालो मुनीनां पूज्यवानसरं काले गतं प्रणम्यतुं प्रयच्छुं विनयान्वितः। मुनि मम मनो दुःखे बाधो चाति सम्भवं ज्ञातसम्भूदेवं निष्प्रङ्गयतनसतम्। शत्रुभिर्निरतस्यामि दृश्यद्राज्यस्य सर्वकं राज्य सर्वशः राज्य सर्व तथापि ते मनसि मम तं जायते स्फुटं। किं करोमि क गच्छामि कथं शर्म लेभे मुनि तदनुग्रहमासीनं पदं वेदविदाम्बरं। मुनिरुवाच आकर्ण्यं महापालं मया च परं देवी महात्मतुल्यं सर्वकामप्रदं परं जगन्मयी महामाये विष्णु ब्रह्मा भरोद्भवां सबलात् पद्रेशं जन्तूनां मानसानिः। मोहसायं प्रयच्छति तं जननीं श्रीभूयिं सा सृज्यात्खिलं नित्यविश्वं सा पालितं सर्वदा समारे हररूपेणं समरन्ति भूमिपः। कामदात्री स माया कालरात्रि कालरात्रि दुरित्ययः विश्वसंहारकारिणीं काली कमला कमला कमलालया तस्यां सर्वं जगन्जातं तस्यां विश्वं प्रतिष्ठितः। लयमेष तस्यां तस्मात् परमात् परं तस्य देव प्रसाद दिव्य प्रसादेन यतोऽस्मि भवे निर्मम एवं मे मोहमाय नित्यं च प्रतिष्ठितं। लयमेष तस्यां च तस्मात् वै परात्मनं तस्य देव प्रसादेन यस्योपरि भवेन्नृपः। सैवं मोह मत्येपि चं नन्यतं धरणीपति हरि शरणम् इति श्रीमद्देवी महापुराणे दशम स्कन्धे दशमोऽध्याय। अब यो हाम्रो देवी भागवतको कथा प्रसङ्ग दशम स्कन्धको पञ्चम अध्यायको वर्णन हुँदैछ। हिजो हामीले के को वर्णन गर्यौँ भने जब विन्ध्याचल पर्वतले सुमेरु पर्वतको चाहिँ रिस गरेर आफ्नो उचाइ बढाएर उचाइ बढाउँदै बढाउँदै गएर सूर्यको मार्ग अवरुद्ध गरेको थियो। अनि त्यसपछि सम्पूर्ण यहाँ भएका जति कर्महरू सबै रोकिए। सबै कर्म रोकिएपछि जम्मै देवताहरूले गएर ब्रह्मा कहाँ गएर प्रार्थना गरे। ब्रह्माले भन्नुभयो, हेर मसँग त्यो सामर्थ्य छैन, त्यसकारण अब हामी जाउँ शिवजीको शरणमा जाउँ। अनि जब शिवजीको शरणमा गएपछि शिवजीले पनि हाम्रो सामर्थ्य छैन, मेरो सामर्थ्य छैन, त्यसकारण अब हामी चाहिँ कहाँ जाने भनेर सबैजना विष्णुको शरणमा जानुभयो। जब विष्णुको शरणमा गइसकेपछि त्यहाँ भएका देवताहरूले प्रार्थना गरेका थिए, 10 अवतारको विषयमा चाहिँ प्रार्थना गरेका थिए। हिजो हामीले मत्स्य रूप भगवानको प्रार्थना सुन्यौँ, त्यहाँबाट कच्छप रूप भगवानको प्रार्थना सुन्यौँ, अनि त्यसपछि गएर वराहको प्रार्थना सुन्यौँ, अनि त्यसपछि गएर नृसिंहको, अनि त्यहाँबाट वामन भगवानको सम्म हामीले चाहिँ के अरे त्यो देवताहरूले गरेको स्तुति सुन्यौँ। अनि त्यसपछि अनि रेणुका गर्भजाताय जमदग्न्याय तय नमः दुष्ट राक्षस पहिला तम शिरछेदन पटीयसे। जब के भयो भने नि दुष्ट राक्षसहरूलाई, अब हजुरहरूले कथा सुन्नु भएको छ यो परशुरामको, तर पनि अब छोटकरीमा परशुराम र कसका छोरा थिए? जमदग्नि र रेणुकाका छोरा थिए। अनि उनी तपस्या गर्न गएका थिए। त्यसै बखतमा कार्तवीर्य अथवा सहस्रार्जुन नाम गरेका राजा ती जमदग्निको आश्रममा आइपुगे। आइपुगेपछि राजाले सबैलाई स्वागत सत्कार गर्नुभयो, यथा इच्छित भोजन, जसलाई जस्तो इच्छा छ त्यस्तै प्रकारको भोजन चाहिँ व्यवस्था गरेर खुवाउनु भयो। अनि ती सहस्रार्जुनले विचार गरे कि ओहो, यी राजाको यी ऋषिको यस्तो कुटीबाट जतिजनालाई पनि जसरी पनि स्वेच्छा अनुसारको भोजन प्राप्त भएको छ भने यहाँ कुनै केही त रहस्य छ भनेर यसो हेर्न गएको। त्यहाँ उहाँको नन्दिनी नाम गरेकी कामधेनु गाई थिइन्। ती गाईबाट सम्पूर्ण सामग्रीहरू तयार भएको थियो। त्यसै अनुसारले उनलाई चाहिँ दिए। उनले देखे, ओहो यो त यस्तो जङ्गलमा बस्ने जोगी ऋषिलाई किन आवश्यक, म त राज्य सञ्चालन गर्ने राजा, त्यसकारण यो गाई त मलाई आवश्यक छ भनेर जमदग्निसँग माग्दाखेरि जमदग्निले दिन्न भन्नुभयो। नदिन्न भनेपछि उनले बलजबती जमदग्निको शिर छेदन गरेर त्यो कामधेनु गाईलाई हरण गरेर लगे। उता परशुराम तपस्या गर्न गएको थिए। रेणुकाले कराउनु भयो, हे परशुराम, तिम्रो पिताजीलाई त कार्त अर्जुनले मार्यो भनेपछि अनि त्यसैबाट उहाँले अब म यो पृथ्वीमा निक्षत्रिय, क्षत्रियहरू नभएको राज्य बनाउने छु भनेर सबै चाहिँ राज्यले उनले 21 चोटि पृथ्वी भ्रमण गरेर आफ्नो परशु भनेको बन्चरोद्वारा परशु हातमा लिने हुनाले परशुराम भनेर रूप धारण गरेको ती 21 चोटि सम्पूर्ण राजाहरूलाई चाहिँ नष्ट गर्नुभयो। यतापट्टि देवताहरूले सल्लाह गर्नुभयो, अब यो परशुरामले सबै क्षेत्रीयको नष्ट गरे भने त अब राम अवतार हुने बखत भएको छ। अब यो राम अवतार हुने बेलामा यदि क्षेत्रीय सबै नाश भयो भने त के गर्ने भनेर त्यहाँ सबैजनाले सल्लाह गरेर अज भनेको दशरथका पिताजी, दशरथका पिताजीलाई चाहिँ उनी अलिकति कम उमेरका थिए, दारी जुङ्गा आएको थिएन। त्यसकारण जमदग्निको नियम के थियो भने स्त्री जातिलाई हत्या नगर्ने, पुरुषलाई जम्मालाई हत्या गर्ने। त्यसै गरिकन त्यहाँ उनलाई स्त्री जातिको केटीको रूप लगाएर केटी बनाइदिएर केटीकै लुगा लगाएर केटीहरूकै माझमा राखिदिए। राखिसकेपछि अनि त्यहाँ सबै भइसक्यो। त्यही कारणले हेर्नु के भने यो चाहिँ मैले अब अध्ययन गरेको। अनि त्यसैबाट अजबाट चाहिँ दशरथहरू जन्मिएर अनि त्यहाँबाट रामको चाहिँ चरित्र विस्तार भएको थियो। तिनै त्यस्तो रूप जुन 21 चोटि क्षेत्रीय संहार गर्ने, परशुराम रूप धारण गर्ने, हे भगवान हजुरलाई नमस्कार गर्दछु भनेर सबै देवताले नमस्कार गरे। त्यसै श्रीमद् दशारथी तुभ्यं नमोन्त क्रमाय च। हेर्नुहोस् अब फेरि हजुर कस्तो भने नि दशरथको छोरो भएर पुत्र भएर जन्मिनुभयो र अनि त्यहाँबाट रावण, कुम्भकर्ण आदि गरेका दुष्टहरूको संहार गर्नुभयो। अनि त्यहाँ बेलामा चाहिँ हजुरले के गर्नुभयो भने मर्यादा, जुन मानिसहरूले मर्यादा पालन गर्नुपर्छ भनेर मर्यादा पूर्वक पिताको आज्ञा अनुसारले वनवास जानुभयो। अनि त्यहाँबाट अनि लोक लज्जा निवारण गर्नको लागि आफ्नो पत्नीलाई समेत त्याग गर्नुभयो। यस्ता चाहिँ राम अवतार लिनुहुने हजुरलाई नमस्कार गर्दछु। कंस दुर्योधना चैवं दैत्ययं पृथ्वी सलांसति पराक्रान्तं त मही योऽयं साबो जात महाविभु। हेर्नुहोस्, जब अब हजुरले कृष्ण अवतार लिएर अनि हजुरले के गर्नुभयो भने कंस दुर्योधन आदि गरेका जुन राजाहरू छन्, दुष्ट राजाहरू छन्, दुष्ट राजाले गर्दाखेरि पृथ्वी भयभीत भएकी थिइन्, पृथ्वी कम्पित भइरहेकी थिइन्। तिनै कम्पित भएकी पृथ्वीलाई पराक्रान्तम, तिनलाई चाहिँ आक्रान्त नहुन दिनको, सान्त्वना दिनको लागि र ती दुष्ट दैत्यहरूको नाश गर्नको लागि हजुरले के गर्नुभयो त? कृष्ण अवतार लिनुभयो। अनि कृष्ण अवतार किन लिनुभएको थियो? धर्म संस्थापयामासम पापम कृता दूरतः यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भने हजुरले सुन्नुभयो। जब जब धर्महरूको नष्ट हुन्छ तब तब म चाहिँ रूप लिन्छु भनेर भगवानले भन्नुभएको छ। त्यसकारण हजुरले चाहिँ धर्म संस्थापन गर्नको लागि जुन कृष्ण रूप लिनुभएको छ, तस्मै कृष्णाय देवाय नमस्ते बहुधा। हेर्नुहोस्, तपाईँलाई चाहिँ कृष्ण रूप लिनुहुने यस्ता परब्रह्म परमात्मा भगवान हजुरलाई नमस्कार गर्दछौँ। दुष्ट यज्ञ विधातां च पशु हिंसा निवृत्तये। अब फेरि हे भगवान हजुरले कस्तो गर्नुभयो भने अब जब त कृष्ण अवतार पुरा भइसकेपछि कलिले व्याप्त भयो। कली व्याप्त भइसकेपछि के भयो त? फेरि दुष्टहरूले चाहिँ के गर्न थाले? अत्याचार गर्न थाले। जब अत्याचार भइसकेपछि हिंसाहरूको चाहिँ बढी बढी हुन थाल्यो, वृद्धि हुन थाल्यो। अनि पशुहरूलाई दुष्टहरूले यज्ञ गर्ने, यज्ञमा चाहिँ के भने आफ्नो स्वार्थ पूर्ति गर्नको लागि पशु हिंसा निवृत्तै, पशुको हिंसा, पशु हिंसा गरेर आफ्नो जीवन वृद्धि गर्न थाले। त्यसपछि अब हजुरले के गर्यो भने नि यो सबै दुष्टहरू चाहिँ भए, यिनीहरूले जुन यज्ञ यज्ञादि आदि पनि दूषित गरे, त्यो दूषित गरिएको यज्ञहरूलाई, दूषित गरिएका यज्ञहरूलाई शुद्ध गर्नको लागि के त शान्ति स्थापना गर्नको लागि बौद्ध रूपम ददो येसो तस्मै देवाय ते नमः। बुद्ध रूप धारण गरेर अहिंसालाई चाहिँ हिंसालाई त्याग गराएर अहिंसा हि परमो धर्म, अहिंसा नै ठुलो धर्म हो। त्यही अहिंसावादी भएर हजुरले चाहिँ शान्ति स्थापना गर्नुहुने यस्ता बुद्ध अवतार हुनुभएका भगवान हजुरलाई नमस्कार गर्दछु। म्लेच्छ प्रायोखिले लोके दुष्ट राजन्य पीडिते। हेर्नुहोस् भगवान, अब जब कलियुगको कलियुग हुन्छ नि, कलियुगमा भएपछि दुष्ट राजाहरू चाहिँ हुनेछन्। अनि तिनीहरूले चाहिँ के गर्छन् भने वेदहरूको विपरीत कार्य गर्दछन्। अनि त्यहाँबाट गएर वेद श्रुति पुराणहरूलाई मान्दैनन्। अनि जब यसो हुँदै गइसकेपछि विष्णु यश नाम गरेका ब्राह्मण हुनेछन्। ती विष्णु यश नाम गरेका ब्राह्मणको घरमा चाहिँ उनको छोरो चाहिँ के हुन्छ भने अब जब यो कली व्याप्त भएपछि कसैले पूजा गरे पनि चाहिँ त्यसलाई दण्ड दिने, त्यसलाई चाहिँ अनेक प्रकारको यातना दिने हुन्छ। ती चाहिँ विष्णु यशले एउटा शालिग्राम राख्नुभएको हुन्छ। शालिग्राम राखेको र उहाँले टुप्पीमा राखेर पूजा गर्नुहुन्छ। त्यही पूजा गरिरहेको चाहिँ उसको छोरोले देख्छ। छोरोले गएपछि राजालाई भन्छ, मेरो पिताजीले त यसरी भगवानको पूजा गर्नुहुन्छ भनेपछि राजाका दूतहरू अनि सिपाहीहरू आएर विष्णु यसलाई समातेर टुप्पी काटेर त्यहाँ भएको जुन शालिग्राम छ त्यो शालिग्रामलाई फुटाउन लाग्दाखेरि त्यहाँबाट कल्की रूपको प्रादुर्भाव भएर अनि त्यहाँबाट जसरी बिजुली चम्कँदाखेरि सम्पूर्ण चम्किँदाखेरि जब सारा उज्यालो हुन्छ त्यस्तै उज्यालो स्वरूप भएर सम्पूर्ण दुष्टहरूको नाश गर्नुभयो। अब यहाँ फेरि अहिले यहाँ एक दुईटा साधुहरू भन्दै हुनुहुन्छ, अब चाहिँ कल्की रूपको जन्म भइसकेको छ, विष्णु यस भन्नेको ब्राह्मणकै परिवारमा भएको छ भनेर बताइरहेका छन्। त्यस कारण यस्तो कल्की रूप समाददो देवा देव देवा इति नमः। हे भगवान, यस्तो कल्की रूप धारण गर्ने देवताहरूका देवता पनि हजुरलाई नमस्कार गर्दछु भनेर सम्पूर्ण देवताहरूले भने। अनि त्यसपछि यहाँ चाहिँ फलस्तुति बताइन्छ, किनभने जसले यदि यो जुन अहिले बताइएको 10 अवतारको दुष्ट दैत्य विधाताय तस्मै सर्वदुःखदै, त्यसको चाहिँ के हुन्छ भने दुष्टहरूको नाश हुन्छ, सबै सुदुःख सर्वदुःख अर्थात् सबै दुःखहरू नाश हुन्छ अनि भक्ति प्राप्त हुन्छ। अनि त्यसपछि रूपम एनम त्वये देवम पुण्य दयानिधि, हेर्नुहोस् त जसले यो गर्दछ नि त्यसको रूप यौवन मनोवाञ्छित फल प्राप्त हुन्छ। त्यस कारणले हे भगवान यस्तो फल प्रदान गर्ने हजुरलाई नमस्कार गर्दछु। अब यहाँ अहिले 10 अवतारको प्रार्थनाको विषयमा हजुरहरूलाई बताइयो, जुन अब यो हाम्रो वैज्ञानिकहरूले बताए अनुसार पनि यो हाम्रो 10 अवतारको कुरा मिलेको छ। त्यो त हजुरहरूलाई पहिला पनि बताएको थिएँ, तर फेरि अब अहिले पनि बताउँछु किन त्यो 10 अवतारको वैज्ञानिक र हाम्रो कसरी मिलेको छ भने हजुर होइन म यहाँ कृष्ण मन्दिरमा पुराण भन्दैछु। 10 अवतारको विषयमा कसरी मिल्न जान्छ भने त्यो डार्विनको सिद्धान्त अनुसार मानिसको जुन जीवजन्तुको पहिलो उत्पत्ति कहाँबाट भयो भने जलबाट भनेको छ। उनीहरूले अमिबा एक कोषीय जीवबाट चाहिँ यो जीवहरूको विकास भएको छ भनेपछि त्यो अमिबा भन्ने कहाँ पानीमा बस्दछ। हाम्रो पनि यहाँ के भन्छ त्यो अमिबा होइन कि हाम्रो चाहिँ माछाबाट जीवको विकास भयो, मत्स्य अवतार पहिलो। अनि जब समयकाल व्यतीत हुँदै गयो त्यसपछि ती माछाहरूले चाहिँ विकसित अलिकति विकसित हुँदै जलमा पनि थलमा पनि बस्न सक्ने जीवको रूपमा को भए त कछुवाको भयो। कछुवा भनेपछि जल थल दुवै ठाउँमा बस्न सक्ने। अनि त्यहाँ त्यो कछुवा पनि विकसित हुँदै हुँदै गइसकेपछि हाम्रो तेस्रो अवतार भनेको के हो? बराह। बराह भनेपछि त्यहाँ अब पानी सुक्दै गयो, जङ्गलहरू हुँदै आए। जङ्गलहरूमा भएपछि त्यो पानीमा पनि बस्ने, जङ्गलमा पनि बस्ने, जङ्गलका जुन घाँसपातहरू खाएर जीवन निर्वाह गर्न सक्ने रूपमा चाहिँ के हो? बराहको अवतार भयो। अनि त्यहाँबाट त्यसपछि के भने ती अब बराहपछि विकसित हुँदै हुँदै गएर आदि मानव। आदि मानव भने किन उनीहरूको शरीर मानवको जस्तो छ, तर बुद्धि विवेक के त पशुको जस्तो, पशु हिंसा गर्ने, पशु मारेर खाने, यसरी जीवन निर्वाह गर्ने जीवको रूपमा के त नर नृसिंह, आदि मानव आदि पशु समानको भएको भने हाम्रो धर्मशास्त्रले बतायो। अनि त्यसपछि अब तिनीहरूको पनि विकसन, अनि त्यहाँ अलि फुर्का फुर्का खालका अलि बुद्धि विवेक अलिक भएका त्यस्ता व्यक्ति चाहिँ जीवहरूको चाहिँ विकास हुन थाल्यो, अर्थात् वामन रूपको चाहिँ भयो। अनि वामन रूप पनि गइसकेपछि अनि तिनीहरू नै अब आगोको आविष्कार गर्ने, जम्मै घरमा बस्ने, घर बनाएर बस्ने आदि कार्यहरू गर्न थाले। त्यसपछि त्यहाँबाट पनि विकसित हुँदै हुँदै गए र अनि त्यहाँ एकले अर्कालाई अर्काको आक्रमण गर्न थाल्यो। त्यसपछि तिनीहरूमा रिसको प्रादुर्भाव बढी हुन थाल्यो, रिस बढी हुन थाल्यो र एकले अर्कालाई हिंसा गर्न थाले। भनेको मतलब कस्तो, परशुरामले क्षत्रियहरूको सबै संहार गर्नुभयो भनेर बताइयो नि। त्यस्तै रूपमा चाहिँ परशुरामको भनेको मतलब त्यो अलिकति हिंसक रूपमा चाहिँ मानिसको विकसित भए। अनि त्यसपछि अलिक विकास हुँदै हुँदै गएपछि त्यो हिंसक रूपले भन्यो कि ओहो होइन, यस्तो हिंसा गर्नु हुँदो रहेनछ, किन हामीहरूले त एउटा आदर्श पालन गर्नुपर्छ, मर्यादामा बस्नु पर्दछ। जुन आफ्नो परिवारहरूमा चाहिँ के हुनुपर्छ त मर्यादापूर्वक जीवन निर्वाह गर्नुपर्छ भनेर कस्तो भने रामको अवतार हो, राम जस्तो भनेपछि त्यस्तै आदर्शपूर्वक बिताउन थाले। अनि त्यसपछि आदर्शपूर्वक बस्दा पनि हुँदो रहेनछ, किनभने त्यसरी जब सोझो आदर्शपूर्वक जसरी मर्यादापूर्वक बस्दा पनि दुष्टहरूले दुःख दिँदा रहेछन् भनेर अब त्यहाँबाट के भने आदर्श पनि चाहियो, अनि त्यहाँबाट शक्ति पनि चाहियो, कूटनीति पनि चाहियो, सबै चाहियो भनेर त्यो सबै विकसित हुँदै हुँदै आएपछि के हो त कृष्णको अवतार भयो। अनि जब त्यो त्यसरी पनि विकसित हुँदै गएपछि अब त्यो कृष्ण अवतारबाट पनि ओहो यो जुन अन्याय अत्याचार आदि गर्नु हुँदैन, हिंसा आदि गर्नु हुँदो रहेछ, अब फेरि शान्तिकै कामना गर्नु पर्दो रहेछ भनेर बुद्धको अवतार भयो। त्यसकारण फेरि त्यो बुद्धबाट धेरै शान्तिले नै काम गर्दैन भनेर कल्की अवतार हुनेछ भनेर बताइएको छ हाम्रो धर्मशास्त्रमा। वैज्ञानिकहरूले भनेको र जुन हाम्रो धर्मशास्त्रले बताएको कुरामा कुनै भेद छैन, किनभने वैज्ञानिकहरूले जुनसुकै कुरा पत्ता लगाइसकेपछि के भन्छन्, त्यसलाई अनुसन्धान भन्छन् अथवा डिस्कभर। डिस भनेको छोपिएको, कभर भनेको त्यो जुन कभर चाहिँ निकालिदिएपछि के हुन्छ, भाँडो देखिन्छ नि, त्यस्तै पहिल्यै भइरहेको छ, त्यही पहिले भएको वस्तुलाई जानेको हो भनेर बताएको छ। त्यस कारण हेर्न हामीहरूले छ नि यो 10 अवतारको विषयमा वैज्ञानिक पनि कारण छ, हाम्रो यो चाहिँ धार्मिक पनि कारण छ। हेर, जसले यो 10 अवतारको बिहान बिहान उठेर प्रार्थना गर्छन् त्यसलाई बेतालको, ग्रहको, ब्रह्मराक्षसको भय हुँदैन, अनि रोग हुँदैन, अनि त्यहाँबाट अकाल मरण हुँदैन, अनि त्यहाँबाट संसारी तत्लभम भोगाम सर्वसुखादय, त्यसलाई सबै प्रकारको भोगहरू प्राप्त गर्दछ। सम्भविष्यति तद्गृहे स्तोत्रपाठकम, जसले यो मानिसले यो आफ्नो घरमा यी 10 अवतारको पाठ गर्दछ भने किम बहुर्मोक्ते बहुनोक्तेनम स्तोत्रम सर्वसाधकम। हेर, यो स्तोत्र, यो जुन 10 अवतारको स्तोत्र छ नि, त्यो चाहिँ सर्वै साधक, सबै कुरा भुक्ति मुक्ति करे स्थिता भने भुक्ति मुक्ति चाहिँ जसरी आफ्नो हातमा भएको फलफुल अथवा जुन खाने वस्तु छ नि, त्यो चाहिँ के हुन्छ त आफ्नो हातमा भएपछि जुन बेला पनि प्रयोग गर्न सकिन्छ, त्यस्तै भुक्ति मुक्ति प्रदान दिने हुन्छ। त्यसकारण हेर, मैले तिमीलाई यो बताइदिएँ जसले यो जुन श्री यो भगवानको 10 अवतारको जसले श्रवण गर्दछ, जसले चाहिँ त्यसलाई के हुन्छ त प्रसन्न मनसम सर्वे पुनरुच वृषाकिपः, त्यसको मन प्रसन्न भएर त्यसको फेरि पुनर्जन्म हुने छैन भनेर भगवानले ती देवताहरूलाई भन्नुभयो। जब भगवानको यस्तो वचन सुनिसकेपछि देवताहरू भन्छन्, देव देव महाविष्णु सृष्टि स्थिति कारणम। हे विष्णु, महाविष्णुको हजुरहरूलाई बताइसकेको छु कतिवटा विष्णु हुन्छन् भने 3वटा विष्णु छ। तर यो चाहिँ के भने हाम्रो वेदमा बताइएको हो, तर विष्णु भनेको एकै हो नि, किन जम्मै जुनबाट यो अरू विष्णु, महाविष्णु, क्षीरोदक विष्णु, क्षीरोदक साई विष्णु, अनि त्यहाँ शेषशाही विष्णु भनेर बताइएको छ। यी विष्णुहरू पनि कहाँ महाविष्णुबाटै उत्पत्ति भएको, यो सारा जगत पनि उनैबाट उत्पत्ति भएको हुनाले यसको सर्जनकर्ता, यसको सृष्टिकर्ता त को हुन्? उनै महाविष्णु हुन्। त्यसकारण महाविष्णु स्थिति संयन्त कारकम, हे महाविष्णु तपाईँ नै सृष्टि स्थिति संहार गर्ने कारण हुनुहुन्छ। विष्णु, हे भगवान, यो जुन विन्ध्याचल पर्वतले जुन सूर्यको मार्ग अवरुद्ध गरेको कारणबाट हामीहरूलाई चाहिँ कुनै हवि यज्ञ आदि प्राप्त हुन सकेन। त्यस कारणले हे भगवान हाम्रो केही उपाय गर्नुहोस् भनेर जब देवताहरूले प्रार्थना गरिसकेपछि विष्णु भन्नुहुन्छ, विष्णुवाच यकर्त्रीं सर्वजगताद्यं च कुलवर्धनं देवी भवानी तस्यं पूजकं परमद्युति। हेर, जुन यो विन्ध्याचल छ नि, जहाँ महामाया भगवती विन्ध्यवासिनीको निवास भएको छ, त्यो निवास भएको हुनाले अब तिमीहरूले के भने त्यही महामाया भगवतीको प्रार्थना गर र अनि त्यसपछि त्यति भएपछि तिनको पूजा आराधना गर। पूजा आराधना गरिसकेपछि हेर, त्यसलाई पनि मैले किनभने त्यसलाई मैले चाहिँ केही गर्न सक्दिनँ, तिमीले अब ब्रह्मनिष्ठ ब्राह्मणको शरणमा जाऊ भनेर भगवान विष्णुले देवताहरूलाई अगस्त्य ऋषि कहाँ जाने सल्लाह दिँदै हुनुहुन्छ भन्ने आदि गरिएको जुन यो कथा अध्याय कथा यहाँ विस्तार गरियो। जब भगवान विष्णुले भन्नुभयो कि हेर, जो ब्रह्मनिष्ठ ब्राह्मण छन् जस तिनका शरणमा जाऊ। अब ब्राह्मण भनेको कति उत्तम हुन्छ भन्ने कुरा हजुरहरूले विभिन्न कथामा सुन्नुभएको होला। किनभने ब्राह्मण त्यो कुलमा जन्मदै ब्राह्मण हुँदैन। कुलमा जुन ब्राह्मणको कुलमा जन्मेर ब्राह्मण हुँदैन, हजुरहरूलाई बताइसकिएकै छ। जन्मनाम जायते शूद्र, कर्मणाम द्विज उच्यते, पठेत वेद विप्र भवेत्, अनि त्यहाँ ब्रह्म जानाति इति ब्राह्मण भनेको छ। जो ब्राह्मणको कुलमा जन्मिँदा जुनसुकै पनि शूद्र समान हुन्छन्। जब वेद पाठहरू सबै जानी, वेदहरू जम्मै जानेपछि जसले ब्रह्म जान्दछ त्यसलाई ब्राह्मण भनिन्छ। किनभने ब्राह्मणलाई कतिको मर्यादा दिएको छ भने हजुरहरूले रामायणको कथा सुन्नुभएको छ। रामायणको कथामा रामका गुरु के थिए त? राम त्यो जुन जो भगवान विष्णु भएर सम्पूर्ण जसको श्वासबाट वेद प्रादुर्भाव भएको छ, उनैले गएर वशिष्ठलाई गुरु बनाउन किन पर्यो? किनभने नि बिना गुरुले ज्ञान हुँदैन। त्यस्तै गरिकन अब जुन कृष्ण छ नि, कृष्ण भने भगवान राम द्वादश कलाले युक्त भएको अवतार हो भने कृष्ण षोडश कलाले युक्त भएको अवतार हुनुहुन्छ। त्यही षोडश कलाले युक्त भएको जुन भगवान कृष्ण छ हुनुहुन्छ, उहाँले पनि किन उहाँ सम्पूर्ण वेदहरूका सम्पूर्णको सृष्टिकर्ता उहाँ नै हो नि, तर उहाँले पनि गएर सान्दीपनि गुरुको आश्रममा गएर उहाँले पनि ज्ञान लिनु पर्यो। त्यसकारण किन ब्राह्मण कति हुन्छ नि, अब ब्राह्मण अहिले पनि ब्राह्मणहरू हुन्छ नि, हजुरहरूलाई जब त्यो ढुङ्गा खोलाको अथवा पहाडको ढुङ्गालाई ल्याएर कारिगरहरूले त्यसमा मूर्ति बनाउँछ, मूर्ति बनाइसकेपछि अब त्यसको प्राण प्रतिष्ठा गर्नको लागि हजुर हामीले कसलाई बोलाउँछौँ त? ब्राह्मणलाई। किनभने ब्राह्मण कसका अधीन, ब्राह्मणका अधीनमा के हुन्छन्? देवता हुन्छन्। अब त्यो जुन मूर्ति बनाइएको छ त्यो मूर्तिमा हे भगवान यह गच्छ यह तिष्ठ यावत् पूजां करोमि तावतं सुस्थिरा भव। हे भगवान तपाईँ यहाँ आउनुहोस्, बस्नुहोस्, जहिलेसम्म मैले पूजा गर्दछु तबसम्म तपाईँ स्थिर भएर बस्नुहोस् भनेर भने। त्यसकारण के भने मन्दिरमा भएका जुन मूर्तिहरू छन् नि, ती मूर्तिहरू के हुन्छन्? अचल थिर मूर्ति हुन्। अनि यहाँ जहिले यहाँ देखिएका छन् नि चल मूर्ति र अचल मूर्ति हुन्छन्। जुन जात्राहरूमा अथवा कुनै पर्वहरूमा कतै लैजानु छ भने त्यसलाई के भन्दछन् त? अचल मूर्ति, चल मूर्ति भन्दछन्। अनि त्यस्तै हामीहरूभित्र पनि त्यो परब्रह्म परमा चेतन रूप, परमात्मा चेतन रूपले बस्नु भएको छ। त्यसकारण हामीहरूको यो शरीर पनि के हो त? चल रूपको भगवानको मन्दिर हो। अब तर हामीले त विचार गरेर चाहिँ म त भुन्टे काले फलानो यस्तो, म यो भनेर हामीले त्यतैपट्टि लागिरहेका छौँ। त्यसरी लाग्नु भनेको के हो भने नि, अब त्यहाँ कुनै व्यक्ति हुन्छन्, कुनै व्यक्ति चाहिँ जब त्यो मृत्यु शय्यामा पुगिसकेको हुन्छ त्यसपछि त्यहाँ भन्छ नि फलानु व्यक्ति त गयो भनेर त्यहाँ सबैले भनेको सुन्नुहुन्छ नि हजुरहरूले, फलानु व्यक्ति गयो भनेर। त्यो फलानु व्यक्ति भन्ने व्यक्ति कुन त? त्यो त्यसको शरीर ती छ, त्यसका अङ्ग प्रत्यङ्ग सबै ती छन्, सबै छन्, त्यही फलानु त्यही व्यक्ति हो नि त। तर भन्ने बेला के भन्छ त? फलानु त गयो भनेपछि त्यसभित्र रहेको जुन परब्रह्म परमात्मा हुनुहुन्छ त्यसलाई जान्नेका जुन ब्राह्मण हुन् तिनलाई ब्रह्मनिष्ठ ब्राह्मण भनिन्छ। तिनै ब्रह्मनिष्ठ ब्राह्मण कहाँ हुनुहुन्छ त? बनारसमा हुनुहुन्छ। बनारस वाराणसीपुरमा बस्नु भएको छ। उहाँको तेजले मात्र त्यो विन्ध्य पर्वतलाई के गर्न सकिन्छ त भने त्यसलाई त्यहाँ हटाउन सकिन्छ, नत्र सकिँदैन भनेर जब भगवान विष्णुले यति भन्नुभएपछि सबै देवताहरू गए के नि, ते प्रसादाम द्विजवरस्यम अगस्त्यम परमोजसम याचतम विविधम काशीम गतम निश्चय पदिम। अनि सबै देवताहरू गएर ती अगस्त्य ऋषिको आश्रममा जानुभयो। अनि अगस्त्य ऋषिको आश्रममा गइसकेपछि उहाँ मणिकर्णिका घाटमा बसेर उहाँले एउटा कुटी बनाउनु भएको थियो, त्यही कुटीमा बसेर उहाँ भगवानको आराधना गर्नुहुन्थ्यो। अनि मणिकर्णिकाम समातुल्यम सतैलम भक्तियुक्तमः। अनि सबै देवताहरू त्यहाँ पुग्नुभयो। त्यहाँ पुगिसकेपछि भगवान शिवजीको नगरीमा आइपुग्यो हामी। किनभने यहाँ बताइएको छ धर्मशास्त्रमा, जब यो पृथ्वी प्रलय हुन्छ तब पनि त्यो जुन वाराणसी चाहिँ कहिले पनि नाश हुँदैन, किन त्यो शिवजीको त्रिशूलमा अडेको छ। त्यस कारणले जुन मानिसले जुन बनारसमा गएर आफ्नो प्राण त्याग गर्दछ भने त्यसलाई भगवान शिवजीले आएर तारक मन्त्र दिनुहुन्छ भनेर बताइएको छ। तिनै त्यस्तै सहरमा चाहिँ त्यही पुरीमा बस्नुभएका छ को त अगस्त्य ऋषि। तिनै अगस्त्य ऋषिहरूको शरणमा जानको लागि, किनभने देवताहरूले सबैले मणिकर्णिका घाटमा चाहिँ स्नान गरे। अनि त्यसपछि समतर्यम देवासम पितृ दानम विधानतः, त्यहाँ देवताहरूले पनि जुन मानिसहरूले गर्ने कर्म जस्तो नि त्यस्तै कर्म अनुसार पितृहरूलाई जुन तर्पण आदि कर्महरू गरे। आगस्त्यम मुनिवर्यस्य आश्रमं परमं महत्। अनि त्यसपछि सबैजना आश्रममा आइपुग्नुभयो। आश्रममा आइपुगेपछि उहाँको आश्रममा चाहिँ के भने जुन हिंसक जनावर र अहिंसक जनावर दुवै सँगै बसेका थिए, बसिरहेका थिए। त्यहाँ खरायो पनि बसिरहेको थियो, मृग पनि चरिरहेको थियो, बाघ भालुहरू पनि त्यहीँ थिए। तर पनि तिनीहरू एक आपसमा वैरभाव थिएन। किनभने जस्तो हजुर सङ्गत भयो हामीहरूको पनि स्वभाव त्यस्तै हुन्छ। तपाईँ हामीहरूले यदि हजुरहरू कुनै दुष्टजन अथवा दुर्व्यसनीको सङ्गतमा जानुभयो भने एक दिन बस्नुहोला, दुई दिन बस्नुहोला, तेस्रो दिन अथवा चौथो दिनपछि त्यसको सङ्गतले तपाईँलाई असर गरिहाल्छ। अनि यदि तपाईँ साधु सन्तहरूको सङ्गतमा पुग्नुभयो भने के हुन्छ त? साधु सन्तको सङ्गतले गर्दा तपाईँको चित्तवृत्ति निवृत्त हुन्छ। त्यस्तै त्यहाँ चाहिँ जुन अगस्त्य ऋषिको चाहिँ जुन उहाँको आभा भन्ने हुन्छ नि, आभा भन्छ हजुर, आभा भनेको के भनेपछि आभा भनेर शब्द आयो। आभा भनेको हजुरहरूले देवताको मूर्तिहरू फोटोहरूमा देख्नु भएको छ होला, त्यहाँ पछाडिपट्टि यस्तो चक्र जस्तो जुन ज्योति जस्तो देखाइएको छ त्योलाई आभा भन्छ। जुन हामीहरूको पनि हाम्रो आभा फैलिरहेको हुन्छ।
तर हामीले अनुभव गर्न सक्दैनौँ। ती आभाको प्रभावको कारणले गर्दाखेरि अनि त्यहाँ सबै चाहिँ के हो नि एकै ठाउँमा बसिरहेका थिए, हिंसक जनावर र अहिंसक जनावरहरू। अनि त्यहाँ पुगेपछि देवताहरू भन्छन्, जय द्विज गणाधीशम मान्य पूज्य सादरासुर। हे ब्राह्मणमा चाहिँ गण अधीश भनेको ब्राह्मण घरको ईश्वर हुनुभएका तपाईलाई सबै धरा भनेका ए पृथ्वीमा उत्पत्ति भएका ती सबैलाई नमस्कार गर्दछु। वातपि बलनाशाय नमस्ते कुम्भ योनये। हजुर चाहिँ के भने कुम्भ योनि हुनुभएको। अब यहाँ कुम्भ योनि भनेको के भने अब सबै ऋषिहरू जति छन् हुनुहुन्छ उहाँहरू सबै चाहिँ जुन विभिन्न योनिबाट जन्म लिनुभएको छ, तर अगस्त्य ऋषि भनेको कुम्भबाट जन्मनु भएको। के भयो भने मैत्र र वारुण दुईटा ऋषिहरू हुनुहुन्थ्यो। दुईटा ऋषिहरू तपस्या गरेर बसिरहनु भएको थियो। तपस्या गर्दाखेरि उहाँको तपस्याको प्रभावले गर्दाखेरि इन्द्रपद हल्लिन थाल्यो। जब इन्द्रपद हल्लिन थालेपछि इन्द्रले विचार गरे कि यदि यी ऋषिहरूले तपस्या पूर्ण गरे भने हामीहरूलाई चाहिँ यो बाट विमुख हुनुपर्दछ भन्यो कि इन्द्रको आसनबाट विमुख हुनुपर्छ भन्ने विचार गरेपछि उहाँले उर्वशी नाम गरेको अप्सरालाई पठाउनु भयो। अनि ती उर्वशी नाम गरेको अप्सरा आइपुग्ने, आइपुगेपछि उनले हावभाव कटाक्ष सबै प्रदर्शन गरिन्। त्यसै बखतमा ती जुन मैत्र र वारुणी दुईटा ऋषिहरूको चाहिँ तेज पतन भयो। अब तेज पतन भएपछि उर्वशीले भनिन् कि यस्ता तपस्वी ऋषिहरूको तेज पतन भइसकेपछि यदि मैले यसलाई धारण गर्यो भने त दुईटा ऋषिहरूको तेज छ, त्यसकारण के गर्ने भनेर उनले एउटा घैँटोमा राखेर अनि त्यहाँबाट घैँटोमा सुरक्षित गरेर राखिन्। अनि त्यसपछि ती मैत्री र वारुणले पछि बेसी यसो यिनका कारणले हाम्रो जुन तेज पतन भयो, तेज पतन भएको हुनाले अब यसो श्राप गर्छ भने हजुरहरूको तेज पतन भए तापनि मैले सुरक्षित गरेर राखिदिएको छु, यो घैँटोमा राखेको छु, अब हजुरहरूले के गर्नुपर्छ गर्नुहोस् भनेर उनीहरूले त्यो अप्सराले जिम्मा लाइन्। अनि ती मैत्रा वरुणले चाहिँ आफ्नो योग बलद्वारा त्योबाट उत्पत्ति हुनुभएको एउटा बालकको उत्पत्ति भयो। त्यही बालक चाहिँ पछि गएर के हुनुभयो त अगस्त्य ऋषि हुनुभयो। अनि उहाँको पत्नीको नाम के छ त हजुरहरूलाई थाहा छ, लोपमुद्रा। लोपमुद्रा भन्ने तपाईँहरूले वर्षको एकचोटि त सम्झिनुहुन्छ नि, कहिले होला त त्यो तिथि। लोपमुद्राको पूजा गर्नुहुन्छ, लोपमुद्रालाई अर्घ दिनुहुन्छ, हो ल सम्झिनु भएको छ। त्यही लोपमुद्रा भन्ने उहाँकी पत्नी हुनुहुन्छ। उहाँ पनि साह्रै विदुषी हुनुहुन्छ। यस्ताका लोपमुद्रापति श्रीमान, लोपमुद्राका पति हुनुभएका श्रीमान मन्त्रा वरुण सम्भव। हेर्नुहोस्, तपाईँ मैत्रा र वरुणका अरू एक पिताका पुत्र हुनुहुन्छ, तपाईँ चाहिँ दुई पिताको पुत्र। फेरि भन्दाखेरि त अर्कै कुरा होला, तर के नि दुईटा ऋषिहरूको तेजबाट उत्पन्न हुनुभएको। सर्वविद्या निधनम अगत्यम शास्त्र योगी नमोस्तुते। सबै विद्याको अधीन कसमा छ त? ब्राह्मणको अधीनमा विद्या छ। ब्राह्मणले चाह्यो भने त्यो विद्यालाई प्रकट गर्न सक्छन्, चाहेनन् भने त्यो विद्या लोप पनि हुन सक्छ। त्यसकारण हजुरको अधीनमा विद्याहरू छन्, तपाईँ सबै शास्त्र ज्ञाता हुनुहुन्छ, त्यसकारण तपाईँलाई नमस्कार गर्छु। यसो देशम प्रसन्नानि अवम यु जमाद्यम तोनयम तोयरासीनं तस्मै तुभ्यं नमो नमः। हेर्नुहोस् तपाईँ चाहिँ किन अब हेर्नुहोस्, हामीले सबै तपाईँ हामी सबैजनाले भगवानको स्तुति गर्छौँ नि, तर यहाँ आएर उनै ब्राह्मणलाई देवताहरूले स्तुति गर्नुहुन्छ। हेर्नुहोस्, तपाईँ प्रसन्न हुनुहोस्। तपाईँको जुन तेज छ योग बलद्वारा तपाईँले यो सारा जगतलाई चाहिँ अभय प्रदान गरिरहनु भएको छ। त्यसकारण त्यो राशिनाम हेर्नुहोस्, तपाईँ जसरी पानीबाट सारा जीवहरूको उत्पत्ति भएको छ, हिजै बताइसकेँ हजुरहरूलाई, पानीबाट सारा जीवहरूको उत्पत्ति भएको छ, त्यस्ता तपाईँ पनि त्यसरी उत्पन्न हो, तपाईँलाई नमस्कार गर्दछु। काश पुष्प विकासाय लङ्कवास प्रियाय च। हेर्नुहोस्, तपाईँ चाहिँ काशीपुरमा बस्नुहुने यस्ता तपाईँलाई नमस्कार गर्दछु। अनि जटा मण्डलहरू बाँध्नुभएका शिष्यहरू सहित हुनुभएका हे ऋषिश्वर तपाईँलाई नमस्कार गर्दछु। जय सर्वरत्नव्यम सुगुण राशि महामुनि, सबै रत्न जम्मा नौवटा रत्न हुन्छ, नौवटा रस हुन्छ, नवरत्न हुन्छ, ती नवरस नवरत्नले पूर्ण हुनुभएका हे महामुनि, वशिष्ठ आदि गरेका ऋषिहरूले पनि तपाईँलाई मान्नुहुन्छ, यस्ता तपाईँलाई नमस्कार गर्दछु भनेर सम्पूर्ण देवताहरूले भनिसकेपछि अनि त्यहाँबाट भवतं परमश्रेष्ठं देवास भुवनेश्वरः लोकपाल महात्मने निग्रहानुग्रह तक्षका। हेर्नुहोस्, तपाईँ सबै लोक हे देवताहरूमा श्रेष्ठ हुनुभएको, इन्द्रको पदमा हुनुभएको, भुवनेश्वर भुवनमा 14 भुवनमा मान्य प्राप्त हुनुभएको, लोकपाल हुनुभएको, यस्ता ग्रहहरूलाई समेत हजुरहरूले आफ्नो गतिमा राख्न सक्ने यस्ता तपाईँहरूले अमरावतीको अधिष्ठाता देवता हुनुभएका तपाईँहरूले प्रार्थना गर्नुभएको के कारणले तपाईँ यहाँ आउनुभयो? मैले के सहयोग गर्न सक्दछु? मैले के गरे तपाईँहरू सन्तुष्ट हुन्छ भन्नुहोस्, म त्यो गर्न तत्पर छु भनेर जब त्यति ऋषिले भनिसकेपछि देवताहरू भन्दछन्, हे भगवान, महर्षि विन्ध्यगिरिणाम निरोधेन विनिर्गमम त्रैलोक्यम तेन संविष्टम हाहा भूतमेतद। हेर्नुहोस्, त्यो जुन विन्ध्य पर्वतले सूर्यको मार्ग अवरुद्ध गरेको कारणबाट अब सम्पूर्ण जगतमा हाहाकार भइरहेको छ। त्यस कारणले अब हजुरले के गरे हुन्छ, त्यो विघ्न नाश गरिदिनु पर्यो। तपसाम तपाईँले तप गरेर हुन्छ, के कारणले हुन्छ? किनभने त्यो विन्ध्य पर्वत भनेको हजुरको शिष्य भन्ने मैले जानकारी, हामीहरूले जानकारी पाएका छौँ। जब गुरुको उपस्थिति भएपछि, गुरु उपस्थिति भयो भने शिष्यहरूले नम्र हुन्छन्। जस्तो कि कुनै स्थानमा त्यहाँ एकचोटि प्रसङ्ग आउँछ, त्यहाँ सोधेको हुन्छ, कुनै स्थानमा भगवान र गुरु एकैचोटि उपस्थित हुनुभयो भने कसलाई पहिला प्रणाम गर्ने भनेर बताइएको छ। त्यसको विषयमा एउटा कथा छ। अब त्यो कसलाई प्रणाम गर्ने, कसलाई पहिला प्रणाम गर्ने अनि भन्ने कुरा चाहिँ अब किनभने आज समय चाहिँ व्यतीत भइसक्यो, यो यहाँभन्दा अगाडि जाँदा अलिक साँझ पर्छ होला, त्यसकारण आरती गर्नलाई ढिला हुन्छ। आजलाई अब अरू त्यो जुन गुरुलाई पहिला मान्ने कि देवतालाई पहिला मान्ने भन्ने कुराको विषयमा हजुरलाई भोलि एउटा उपाख्यान बताएर अनि अगस्त्य ऋषिले के कर्म गर्नुहुन्छ यसको विषयमा बताइनेछ। आजलाई हरि शरणम।